यात्रा निकै कठिन थियो तर निकै रमणीय पनि थियो। आज भने हाम्रो यात्रा पाँच पोखरीसम्मको रहेको छ। काठमाडौँबाट मेलम्ची, मेलम्ची हुँदै देउरालीसम्म हामी मोटर बाटोमा जान सक्छौँ। देउरालीबाट 2 देखि 3 घन्टा हिँडिसकेपछि टुप्पी डाँडा पुग्छौँ र विशेष गरी काठमाडौँबाट पहिलो दिन जानेहरू टुप्पी डाँडामा बस्छन्। हामी चाहिँ टुप्पी डाँडामा बसेनौँ, हामी त्योभन्दा अलि माथि ताङ्गु खर्कसम्म पुग्न सफल भयौँ। हामी बेलुका साँझमा पुगेका थियौँ र ताङ्गु खर्क सामुद्रिक सतहबाट 2800 मिटर हाइटमा रहेको छ। जाडो महिनामा भने यो ठाउँमा अलि धेरै गाह्रो हुने गर्दो रहेछ। हामी पनि पहिलोचोटि पुगेका थियौँ र जाडो महिनामै पुगेका थियौँ। पाँच पोखरीको किंवदन्ती र इतिहास भने अलि बेग्लै थियो। निकै रमणीय, निकै सुन्दर, जहाँ चाहिँ पाँच पोखरीबाट भ्यू पोइन्टमा गइसकेपछि हामीले विभिन्न हिमालहरू अवलोकन गर्न सक्छौँ। पाँच पोखरीको यात्राको क्रममा 2 दिनमा पुगेला। अवश्य पनि यात्रा रमणीय हुनेछ भन्ने मलाई लागेको छ र तपाईँहरूलाई त्यहाँको सम्पूर्ण कुराहरू हामी देखाउनेछौँ भन्दै अहिले चाहिँ हामी लाग्यौँ है त। अब हामी ठाउँमा पुगिसकेपछि पाँच पोखरी पुगेपछि चाहिँ एउटा छुट्टै आनन्द आउला। अहिले चाहिँ साह्रै थकै लागेको छ, म बाइक चलाउन नसकेर ऊ अगाडि मैले पठाएको छु, मैले भान्जालाई बाइक अगाडि पठाइदिएको छु। यो हामी भोताङ गाउँमा छौँ। भोताङ गाउँ निकै रमाइलो र निकै सुन्दर देख्न सक्छौँ र हामी यहाँ आइपुगिसकेका छौँ।
अझ माथि छ बस पार्क चिम्टी पनि।
के छ, ठिक छ?
ठिक छ मामा, ठिक छ एकदम।
कतिको रमाइलो भयो?
अहिलेसम्म रमाइलो भइरहेछ। ले एउटा सुन्तला खाउँ, सुन्तला खाँदै आइरहेछौँ हामी।
सुन्तला किनेर होइन, लोकल सुन्तला सहित हामी चाहिँ अब यो भोताङबाट के अर्को के ठाउँ रे?
लोकल सुन्तला। चिम्टी।
चिम्टी, चिम्टी कि छिम्टी?
चिम्टी बस पार्क भन्ने। चिम्टी हो क्या? चिम्टी त्यो।
ओके, छिम्टी बस पार्क पुग्छौँ र त्यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। यो कुन ठाउँ हो बुवा? यो ठाउँको नाम भनिदिनु पर्यो हजुरले।
यो देउराली, देउराली।
देउराली। यो चाहिँ पाँच पोखरी जाने बाटो रहेछ है।
हजुर, पाँच बाटो।
अब हजुर यो टुङ्ना बजाउन थाल्नुभएको कति वर्ष भयो?
भयो झन्डै 50।
50 वर्ष भइसक्यो टुङ्ना बजाएको है।
हजुर हजुर।
ए
मैले भएको चाहिँ साल चाहिँ भयो, मैले जन्म 57
57 वर्ष हुनुभयो उमेर, टुङ्ना बजाएको चाहिँ 50 वर्ष भयो।
भयो उमेर। हजुर हजुर।
बुवाको घर यहीँ हो पहिल्यैदेखि?
होइन, मेरो गाउँमा हो, गाउँ यार्सा, यार्सा।
कहाँ हो हजुरको घर? गाउँ कुन ठाउँमा? यार्सा। यार्साबाट अहिले चाहिँ यहाँ पहिला जग्गा थियो हजुरको?
हजुर, चुचुबाजीदेखि यहीँ धक्क रहेछ। अनि म चाहिँ छोराहरू गाउँमा बस्छ, म चाहिँ यहीँ बस्छ।
हजुर हजुर।
अब मेरो निजीले यो घेर बनाएको मैले,
ए यो गेट पनि तपाईँले निजीमा बनाउनु भएको छ है।
निजी बनाएको।
यो अब पाँच पोखरी जाँदाखेरि कस्तो राम्रो देखिँदो रहेछ नि यो गेट।
हजुर हजुर हजुर।
कति खर्च लाग्यो यो बनाउँदा?
ए अलिअलि 20-25 लाख।
20-25 लाखको गेट बनाउनु भयो।
हजुर
ओहो, बुवाले त धेरै खर्च गरेर गेट बनाउनु भएछ।
हजुर,
अनि कतिको आउनुहुन्छ यहाँ मान्छेहरू, कतिको आउँछन्?
मेरो निजी। मान्छे त 3-4 साल भयो आएको आएकै आमा
आएका आइ छ है। अब पाँच पोखरी गएर आउने जाने धेरै छन्।
हजार भयो धेरै। हजुर, धेरै छ अहिले।
अब बुवा यहाँ तपाईँको त बस्ने ठाउँ पनि रहेछ, अर्ग्यानिक फार्म होइन?
हजुर,
टुङ्ना बाजेको कि के हो त्यो?
यो टुङ्ने भाइ।
Tungna organic farm and house.
हजुर,
तपाईँको यहाँ कतिजना अट्छन् मान्छे?
मान्छे
हजुर,
60-70 जना।
60-70 जना अट्छन् है बुवा।
त्यति आउँछ।
अनि तपाईँले टुङ्ना बजाएर सुनाउनुहुन्छ उहाँहरूलाई सबैजना?
हजुर, सबैले बजाउनु भन्छ, सुनाउने भन्छ, सबैले टिकटक बनाउँछ, सबै फेक्स हाल्छ।
अनि ए टिकटक पनि बनाउँछ है। तपाईँ त भनेपछि भाइरल हो कि के हो? भाइरल भने बुझ्नुहुन्छ, धेरै चर्चा
हजुर, धेरै ठाउँ ठाउँ पुग्यो।
ठाउँ ठाउँ पुग्यो है। ल ठिक छ बुवा, राम्रो बजाउनु हुँदो रहेछ।
हजुर,
अब एउटा फेरि टुङ्नाको धुन सुनाउ बुवा होइन। अनि तपाईँको गाउँको यो गाउँको बारेमा अलिकति भनिदिनु पऱ्यो पहिला हामीलाई। यो गाउँको बारेमा कस्तो थियो पहिला, अहिले कस्तो भयो?
यो पहिले त मेरो त यसो एउटा सानो एउटा झुप्रो भनेको थियो, एउटा भैँसी भनेको, यो खिमिचाहरू पनि थिएन,
हजुर हजुर। ए कोही पनि थिएन यहाँ।
अनि पछि
तपाईँहरूको यहाँ तामाङ बस्ती धेरै बस्छन् कि अरू पनि बस्छन् बुवा?
अर्को तामाङ होइन, अर्को बस्ने मान्छे छैन, यहाँ तामाङकै हो, सबै तामाङ नै हो।
छैन है, तामाङ मात्रै। यो सिन्धुपाल्चोकको देउराली के गाउँपालिका भन्छ बुवा यो?
हजुर, देउराली। यो थाङपाल, थाङपाल गाउँपालिका पाँच पोखरी।
हजुर, ताङपाल गाउँपालिका। ए थाङपाल गाउँपालिका पाँच पोखरी।
पाँच। हजुर, देउराली।
यो पाँच पोखरी पनि यहाँ नदेखिँदो रहेछ है।
हजुर, यो
अब यहाँबाट टुप्पी डाँडा पुग्न चाहिँ कति समय लाग्छ बुवा?
यहाँ त 1.5 घन्टा, 1.5 घन्टा।
1.5 घन्टा है। ओके, अब काठमाडौँबाट यहाँसम्म चाहिँ मोटरसाइकल आउँछ।
हजुर, 2.5 घन्टा।
2.5 घन्टामा आइपुग्छ यहाँ।
2.5 घन्टामा काठमाडौँबाट है।
हजुर हजुर हजुर।
त्यसपछि यहाँबाट चाहिँ पाँच पोखरी एक दिनमा पुग्न सकियो बुवा।
यहाँबाट यहाँको मान्छेले चाहिँ एक बोरी चामल पुर्याएर पनि यहीँ नै फर्किन्छ।
ए बुवा, हजुरलाई थाहा छ पाँच पोखरीको बारेमा?
बिहान
तपाईँलाई थाहा छ
हाम्रो जुजुबाजेहरूले देखेको अरे पहिला।
पहिला?
हजुर,
के छ त्यहाँको कहानी थाहा छ तपाईँलाई? के के थियो रे त्यहाँ?
पहिले त हाम्रो जुजुबाजे आउने बेलामा, त्यो माथिबाट आउने बेलामा यो त्यही टाढा अलि मानि छ नि माथि, त्यो मानिमा आइपुग्दाखेरि
हजुर। ओ माने। हजुर
त्यही देउताहरूले गोरु जोतेर कोहीले अलि बनाएर कोहीले त धान रोप्ने देख्यो अरे।
हजुर। ए त्यहाँ गोरु जोतेर आली बनाएर धान रोप्दै रहेछ अरे है।
रोप्दैछ।
अनि के भएछ बुवा त्यसपछि?
त्यो मानव देख्यो नि, मानव देखेपछि त्यही अहिले देवाल छ नि त्यसको मुनिमा गयो।
हजुर। ए
त्यस्तो त्यति सुन्यो मैले।
त्यति सुन्नुभयो है।
अब फेरि पछि पछि भाग्यमानीले चाहिँ त्यहाँ धानको बालो पनि भेट्यो अरे,
भाग्यमानले धानको बाला नै भेट्यो अरे है।
भेट्यो अरे। हजुर हजुर हजुर,
त्यहाँ त 5वटा कुण्डहरू रहेछन्, पोखरीहरू है। त्यहाँ त ठुलो एउटा चाहिँ ठुलो रहेछ, अरू चाहिँ सानसाना रहेछन्।
ठुलो। हजुर
पछिल्लो समयले धेरै मान्छे आउँछन् यहाँ होइन पाँच पोखरी जानलाई?
आउँछ। आजभोलि झन्डै 3-4 वर्ष नै भयो, त्यो नै चर्चित भयो।
चर्चित भयो, पाँच पोखरी आउने मान्छे धेरै छन् होइन बुवा?
हजुर हजुर, धेरै।
देउराली पुगिसकेपछि हामी टुङ्ना बाजेसँग केही कुराकानी गऱ्यौँ र टुङ्ना बाजेले पाँच पोखरीको बारेमा हामीलाई सुनाइसकेपछि हाम्रो यात्रा टुप्पी डाँडासम्म रहेको थियो। तर हामी टुप्पी डाँडाबाट अलि माथि ताङ्गु खर्कसम्म लाग्यौँ
र अहिले चाहिँ हामी ताङ्गु खर्कमा छौँ र यो 2800 मिटर हाइटमा रहेको यो बस्तीमा छौँ। यो गाउँ भनौँ अथवा यहाँ चाहिँ केही होटेलहरू छन्, यहाँ छौँ हामी। हिजो हामी काठमाडौँबाट लगभग 6 बजे हिँडेका थियौँ र 2 बजे हामी देउराली आइपुग्यौँ। 2 बजे हामी त्यहाँबाट हिँडेको, लगभग यहाँ 6 बजे, 6 बजेको थिएन, 5 बजेतिर यहीँ पुग्यौँ ताङ्गु खर्कमा होइन। र अहिले चाहिँ हामी बिहानी पखमा छौँ। बिहानको झिसमिसे घामसँगै यो चिसो मौसम छ, अहिले जाडो महिनामा छौँ हामी। चिसो मौसमसँगै हामी पछाडि हिमाल देख्न सक्छौँ, भर्खर घाम लाग्दैछ र यहाँ चाहिँ कहाँ कहाँ के के छन् सबै कुराहरू तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ र पाँच पोखरीसम्मको ट्रेल कस्तो छ भन्ने तपाईँहरूलाई पनि देखाउनेछौँ। मलाई चाहिँ यो ट्रेल ठिक ठिकै लाग्यो अहिलेसम्म हिँड्दा, अलिकति यो ट्रेकिङ रुट भएर पनि होला सायद अलिकति गाह्रो गाह्रै लाग्यो। र अब चाहिँ हामी यहाँबाट नास्ता गर्छौँ। नास्ता गरिसकेपछि हाम्रो यात्रा पाँच पोखरीसम्मको रहनेछ।
कतिको रमाइलो भइरहेको?
ए रमाइलो त बबाल भइरहेको
हिँड्न सकिया छ कि छैन?
छ।
सकिया छ कि छैन हिँड्न?
ए आनन्द बिन्दास। हामी हिजो काठमाडौँबाट आधी बाटोमा आएर अब हिँड्दैछौँ हामी आधी बाटो।
ल हिँड्नु हिँड्नु।
अन्तिम उकालो, अन्तिम अन्तिम उकालो होइन?
वा खोला आउँछ
लौरी बिनाको उकालो होइन त।
होइन, ऊ त्यो डाँडामा जाने।
होइन, लौरी बिना झर्ने त अघि के अरे
पाँच पोखरीको ट्रेकमा यो सेकेन्ड डे र अहिले चाहिँ हामी पाँच पोखरी हिले जानेर तागु खोलाको ब्रिजमा छौँ, तागु खोलामा छौँ। ठ्याक्कै भन्नुपर्दा हामी तागु खोला, यो तल देखिरहनु भएको तागु खोला रह्यो र हामी चाहिँ यात्रामै छौँ। अब कति टाइम लाग्ला, कति घन्टामा पुगेला एक्ज्याक्ट छैन, हामी यात्रामै छौँ। विशेष गरी यहाँ आउनलाई निकै रमाइलो छ, रमणीय। यो वेदरसँग, यो प्रकृतिसँग साँच्चीकै तपाईँहरू घुलमिल हुन चाहनुहुन्छ भने एकचोटि आउनै पर्ने ठाउँ मलाई लाग्यो। बाटो कतै कतै अलिअलि अप्ठ्यारो छ, तर मस्ट आउनै पर्ने ठाउँ है यो।
हजुर, यो टुप्पी डाँडा के अरे उसमा नसम्पाटी।
टुपी डाँडा ए नेसनबारी लानलाई हजुर।
हजुर, तल यहीँ माथि हो।
यिनीहरूले कति केजी बोक्छ दाइ यो?
यसले 40-50।
40-50 किलो बोक्छ है।
हजुर,
दिनकै हिँडाउने गरेर यहाँबाट
होइन,
कहिले कहिले है। तपाईँको माथि होटल चाहिँ के हो?
हजुर,
ए
हिउँदो त हिँड्नु सक्दैन नि,
दिनको त गाह्रो हुन्छ नि होइन यसलाई नि,
गाह्रो हुन्छ नि हामीलाई जस्तो नि।
हो नि। भन्छ पाँच पोखरी ट्रेक कस्तो भइरहेको त?
अहिलेसम्म ठिकठाक रमाइलो सियल
कतिको कतिको
कस्तो जान्छ।
भतिज, के भइरहेछ पाँच पोखरी ट्रिप? ठिक छ?
होइन यो बबाल थाकिरहेको छु मैले उकालो चाहिँ, तर ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन?
एकदम
अब हामी लगभग 6 घन्टामा चाहिँ पुग्न सकिन्छ अरे।
बवाल, हामी एक्साइटेड छौँ एकदम।
आँट गरेको छै छैन? ल,
बाटो निकै उकालो र कठिन भएको हुँदा यात्रा भने निकै कठिन रहेको थियो। तर पाँच पोखरी पुगिसकेपछि हामीलाई एउटा छुट्टै आनन्द आयो। पहिलो रात भने हामी पाँच पोखरीमै बस्यौँ। पाँच पोखरीमा बस्ने व्यवस्था निकै राम्रो थियो।
अहिले चाहिँ हामी यो पाँच पोखरीको भ्यू पोइन्टमा छु। यो चिसोले एकदम बोल्न पनि गाह्रो बनाइराखेको छ हामीलाई। र तपाईँहरूलाई हामीले यो भ्यू पोइन्टबाट देखिने दृश्यहरू देखाइसकेका छौँ। र हामीसँग भान्जा के छ? ठिक छ? कतिको रमाइलो भयो? चिसो कतिको लाग्यो? चिसो त फ्रिजै हुन लागिसकेको छ, हामी फ्रिजै हुन लागिसक्यौँ। यति बेला चाहिँ यो मौसममा चाहिँ ट्राभल गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने अवस्था रहेछ होइन भाइ?
हो
ठिक छ नि? के भन्नु चाहन्छ?
ठिक त छ, जाडो एकदम सहनै नसक्ने जाडो छ,
जाडो है, सहन नसक्ने जाडो। र अब यहाँ तल चाहिँ पाँच पोखरी देख्न सक्छ हामी अहिले।
त्यही माथि हावा चलिरहेको छ।
त्यहाँमाथि हावा मजाले चलिरहेछ। र ट्रेल आउनै पर्ने ठाउँ, यो एकचोटि आउनै पर्ने ठाउँ। र यो यो भ्यू पोइन्टमा चाहिँ यो बोल्न पनि लरबराइरहेको छु म यो चिसोले। यो भ्यू पोइन्टमा चाहिँ अवश्य पनि आउनु होला। मैले बोल्नै सकिनँ यार। र यता के अरे घाम लागिसकेको छ। र यता चाहिँ हामीले हिमाल देख्न सक्छौँ, गजबसँग हिमाल तपाईँले देख्न सक्नुहुन्छ हिमाल मजाले। र हिमालकै अगाडि भएको हुनाले एकदम चिसो, एकदमै धेरै चिसो भएको छ। र तल चाहिँ पाँच पोखरीको दृश्य अहिले चाहिँ यस्तो देख्न सक्छ। र अब घाम लाग्ने क्रम छ पाँच पोखरीमा। पाँच पोखरीमा घाम लागिसकेपछि हामी त्यो दृश्य पनि हामी खिच्नेछौँ, पाँच पोखरीको दृश्य। र एकचोटि अवश्य पनि आउनु होला। यो ट्रेक ठिकै लाग्यो मलाई, रमाइलो लाग्यो। र आउँदै हुनुहुन्छ भने यो सिजन चाहिँ अलिकति मलाई गाह्रो लाग्यो, यो चिसो सिजन भएको हुनाले। विशेष गरी अब पाँच पोखरीको बारेमा हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। यो पाँच पोखरीको किन चाहिँ नाम राखिएको, यो पाँच पोखरी भनेको के हो भन्ने विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र हामी माथि भ्यू पोइन्टबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हाम्रो साथीहरू चाहिँ फोटो खिच्ने क्रममा हुनुहुन्छ। र यहाँबाट देखिने दृश्य भनेको तपाईँहरू एकदम मनोमोहक, यहाँ आइसकेपछि यहाँबाट फर्केर नजाउँ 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 लाग्ने हुन्छ। तर चिसोले गर्दाखेरि चाहिँ धेरै गाह्रो बनाउँछ। यति धेरै चिसो छ, यति धेरै चिसो छ, वाक वाक आउँछ यहाँ धेरै बेर। लगभग हामी 1-1.5 घन्टा उभियौँ। मलाई चाहिँ बोल्न पनि अप्ठ्यारो भइरहेछ कि त्यो ओठहरू नै चलिरहेको छैन, त्यो ओठहरू नै जाम भएर। र यहाँबाट चाहिँ देख्ने यो गजब दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। बाँकी कुराकानी हामी त्यहाँबाट लगभग यो भ्यू पोइन्ट आउन चाहिँ हामी बिहान आयौँ। मलाई चाहिँ फेरि एकदमै गाह्रो भयो बिचमा आइसकेपछि। हिजो चाहिँ मलाई सन्चो थिएन, हिजो औषधि खाएर म सुतिहालेँ खाना नखाइकन। र यहाँ सिकनेस हुनसक्छ, तपाईँहरू अलिकति ख्याल गर्नु होला र औषधिहरू बोक्न नबिर्सिनु होला। त्यहाँबाट यो पाँच पोखरीबाट म यो भ्यू पोइन्ट आइपुग्नलाई लगभग मलाई 1 घन्टाभन्दा नि बढी लाग्यो होला। त्यस्तो गाह्रो भयो मलाई, एकदम फिल त्यो हुन्छ नि, धेरै गाह्रो महसुस भयो। र जे होस् यो ट्रिप रमाइलै रह्यो। आजसम्मको यात्रामा तपाईँलाई हामीले यही देखाउनु थियो, देखायौँ। भिडियो धेरै लामो नबने पनि तपाईँहरूले चाहिँ मिलाएर हेरिदिनु होला, किनकि ब्याट्री चाहिँ नटिक्ने समस्या, एकदम चिसोको कारणले मेरो क्यामेराको ब्याट्री नटिक्ने समस्या भयो। र अब फर्कँदाखेरि हामीले एक दुई ठाउँ तपाईँहरूलाई देखाउनेछौँ बाटो कस्तो छ के छ। र अब चाहिँ धेरै नै यो ब्याट्री नटिक्ने समस्याले तपाईँलाई धेरै सबै कुराहरू हामीले देखाउन सकेनौँ, त्यसको लागि म क्षमा चाहन्छु। मेरो सोच चाहिँ के थियो भने सबै कुरा देखाउनेछु, योपालि चाहिँ धेरै कुराहरू तपाईँलाई अनुभव हुनेछ, धेरै कुराहरू देखाउनेछु भनेर सोच गरेको थिएँ। तर यहाँ आइसकेपछि यो चिसोको कारणले ब्याट्री एकदम छिटो डाउन हुने अवस्था भयो र म लगभग भिडियो पनि 10 मिनट 15 मिनट पनि खिच्न सकिएन, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँहरू आउँदै हुनुहुन्छ भने यो दृश्य चाहिँ अवलोकन अवश्य पनि गर्नुहोला, अवश्य पनि।
र यहाँ आइसकेपछि यो एउटा छुट्टै प्रकृतिसँग, यहाँ आइसकेपछि एउटा छुट्टै प्रकृतिसँग रमाउन पाउनुहुनेछ र प्राकृतिक अवलोकन गर्न पाउनुहुनेछ। अब एकछिनमा पाँच पोखरीमा घाम लाग्छ र त्यसपछि चाहिँ म तपाईँहरूलाई देखाउनेछु। सिन्धुपाल्चोकमा रहेको यो पाँच पोखरी आउनै पर्ने निकै रमणीय ठाउँ रहेको रहेछ। फर्स्ट टाइम म आएँ र फर्स्ट टाइम यहाँ आइराख्दाखेरि निकै रमाइलो लाग्यो मलाई। यहाँको सुन्दर, यहाँको सौन्दर्य देख्दाखेरि साँच्चीकै हामी स्वर्गमा छौँ कि जस्तो अनुभूति भयो मलाई। र विशेष गरी पाँच पोखरी भनेपछि भगवान् शिवजीको मन्दिर रहेको भन्ने मैले बुझेको छु र यो कसरी नामाकरण रह्यो यो पनि बुझ्न बाँकी नै छ, हामी बुझ्नेछौँ। र यो अहिले चाहिँ म ठ्याक्कै भ्यू पोइन्ट, पाँच पोखरी भ्यू पोइन्टमा बसेर तपाईँहरूसँग कुरा गर्दैछु, भनेको तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। र पछाडि तपाईँले मेरो ब्याकग्राउन्ड पछाडि देख्दै हुनुहुन्छ हिमालहरू, विभिन्न खालका हिमालहरू हामी यहाँ पछाडि देख्न सक्छौँ। जुगल हिमाल लगायत थुप्रै हिमालहरू देख्न सक्छौँ। र सनसाइन, हामीले सनसाइन पनि खिच्यौँ, पाँच पोखरी पनि खिच्दैछौँ। अब जे होस् यहाँ आउनुपर्ने रहेछ एकचोटि अवश्य पनि, तपाईँहरू एकचोटि अवश्य पनि यो ठाउँमा आइसकेपछि यो एउटा यति रमणीय ठाउँ छ र हामी तपाईँलाई पाँच पोखरी देखाउँदैछौँ। पाँच पोखरीमा अहिले घाम लाग्दैछ, देख्दै हुनुहुन्छ तपाईँले पाँच पोखरीमा घाम लाग्दैछ। हामी यहाँ आएर भ्यू पोइन्टमा आएको चाहिँ लगभग 2 घन्टा हुन लाग्यो र पाँच पोखरीसम्म कतिखेर घाम पुग्छ र हामी यो दृश्य चाहिँ खिचौँ भनेर बसिरहेका थियौँ। लगभग लगभग घाम लागिसकेको छ, अब अलिकति बाँकी छ घाम लाग्नलाई र त्यो लागिसकेपछि हामी तपाईँलाई निकै रमणीय र राम्रो दृश्य तपाईँलाई देखाउनेछौँ। अवश्य पनि तपाईँहरू आउन चाहनुहुन्छ भने एकचोटि आउनै पर्ने ठाउँ हो यो। र बाटो चाहिँ ठिकै छ, त्यस्तो नराम्रो नि छैन, त्यस्तो राम्रो पनि छैन। मोटर बाटो तपाईँहरू देउरालीसम्म आउन सक्नुहुन्छ बाइक लिएर, र देउरालीसम्म चाहिँ बाइक मात्रै आउँछ, त्यहाँबाट माथि चाहिँ आउँदैन। र त्यहाँबाट विभिन्न ठाउँमा खाने बस्ने सबै व्यवस्था छ, त्यसमा आत्तिनु पर्दैन, तपाईँहरू मजाले आउन सक्नुहुन्छ। र यो ठाउँमा आइसकेपछि साँच्चीकै एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ भन्ने चाहिँ मलाई लाग्यो र हामी पाँच पोखरी पुगेर त्यहाँको भिडियो तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ पाँच पोखरीको एउटा ठुलो पोखरी। अहिले चाहिँ हामीले आधी फ्रोजन देख्न सक्छौँ भने आधी चाहिँ पानी देख्न सक्छौँ। अन्य साना पोखरीहरू चाहिँ यो फ्रोजन भइसकेको छ र यो अहिले मौसम पनि चिसो भएको कारणले पानी नपरेको हुँदा यो हुनसक्छ। पानी पनि कम देखिरहेका छौँ हामीले। पाँच पोखरीको यो चाहिँ अब देखिने निकै ब्युटिफुल भ्यू। पाँच पोखरी आइसकेपछि सबभन्दा धेरै रमाइलो लागेको चिज चाहिँ के हो?
आइयो मामा आइयो। 2 दिनको हिँडाइ बसाइ पछि आइपुग्यो होइन। एकदम हिजो राति आइपुगेका थियौँ हामी, चिसो थियो हिजो राति, अनि अलि गाह्रो पर्ला गाह्रो पर्ला जस्तो भइरहेको थियो। तर आज बिहानै 5 बजे उठेर हिँडेको, त्यसपछि त माथि गएर भ्यू हेर्न थालेपछि त ओहो यहीँ बसौँ बसौँ, साथीहरू सबैको फर्किसके। हामी 5 बजे 9 बज्यो, 4 घन्टा अझै यहीँ बसिरहेछौँ। यताको यस्तो रमाइलो छ क्या वातावरण, चिसो हावा, डाँडा काँडा कहाँ छ र यस्तो
रमाइलो छ होइन?
एकदम रमाइलो छ नि।
जे होस् पाँच पोखरी आउँदाको ट्रिपमा खुसी छ होइन त? ओके ल। हाम्रो टिममा चाहिँ 3 जना थियौँ र भाइ, अर्को भाइ पनि हुनुहुन्छ। भाइ, पाँच पोखरी आइसकेपछि कतिको रमाइलो महसुस भयो?
रमाइलोको त एकदम कुरै नगरौँ, रमाइलो एकदम धेरै छ। अझै यो जाडो महिना भन्दा नि अझै यो असार साउनको टाइममा चाहिँ यो अझै रमाइलो, यहाँ अझै हरियाली यतातिर पुरै यो फुलै फुल हुन्छ यतातिर होइन।
फुलै फुल देख्न सक्छौँ होइन?
हो, त्यो बेला चाहिँ तपाईँले अझै रमाइलो हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ होइन।
अहिले हामीले चाहिँ ठ्याक्कै सेतो हाँस पनि देख्यौँ अहिले है।
हजुर हजुर।
भिडियोमा कतै देखाएको थियो तिमीले सेतो हाँस देखेको भनेर भिडियो हालेको कतै देखाएको थियो?
अहिलेसम्म चाहिँ मैले देखाएको थिइनँ, कहीँ देखेको थिइनँ, फर्स्ट टाइम देखेको।
हामीले चाहिँ
त्यही पनि हामीले त्यहाँ माथिबाट यहाँ तल झरेसम्म केही थिएन, पछि यहाँ नजिक आएर हेर्दा चाहिँ एउटा हाँस रहेछ।
जब हामीले चाहिँ भगवान् शिवजीलाई जल चढायौँ त्यसपछि हामीले एक्कासी हाँस देख्न पायौँ होइन?
हो हो, त्यही हो, सत्य कुरा हो।
के हो, सत्य हो कि होइन यो? हामीले जब भगवान् शिवजीलाई जल चढायौँ यो अचम्मको कुरा पनि रह्यो कि मैले पनि भिडियो धेरैजनाको भ्लग हेरेको थिएँ होइन, तर हाँस यसरी देखियो सेतो हाँस भनेर चाहिँ कसैले पनि जब हामीले जहाँ ऊ त्यो जल चढाएको त्यहाँ पुगेको छ हाँस।
हो हो
ल हेर न, हेर त है।
हो। त्यसपछि यो अब एउटा अब भगवान्को एउटा अब के अरे शक्ति पनि हुनसक्छ यो कुरो चाहिँ है।
छुट्टै शक्ति हुनुपर्छ मेरो विचारमा चाहिँ, किनकि हामीले जहाँ मुख धोएर जहाँ जल चढाएको थियौँ त्यो हाँस त्यहीँ छ अहिले।
हो हो, केही न केही शक्तिको एउटा ऊ चाहिँ हुनुपर्छ है।
मेबी केही न केही चाहिँ छ। अब कतिको यो के भन्छ गाह्रो, कतिको गाह्रो।
जाडो महिनामा चाहिँ अलिक डिफिकल्टै छ, किनभने एकदमै अब एकदमै बिहान बेलुका चाहिँ एकदमै जाडो हुन्छ। अब दिउँसोको टाइममा चाहिँ खासै केही हुँदैन, बिहान बेलुका चाहिँ एकदमै जाडो हुन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ लुगा धेरै होइन, तर बाक्लो टाइपको लुगाहरू चाहिँ बोकेर आउनु होला।
अनि यो हाई अल्टिट्युडको सिकनेस हुनसक्छ, त्यसको लागि पनि ख्याल गर्नु होला होइन?
त्यसको लागि नै औषधिहरू ल्याउनु पऱ्यो। तर म चाहिँ फर्स्ट टाइम आएको हो, मलाई चाहिँ केही भएन है, केही भएको छैन मलाई चाहिँ।
केही भएको छैन होइन? फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो त्यो भनिदिनु पऱ्यो भाइले।
ए एकदम रमाइलो रमाइलो, एकदम रमाइलो,
ड्याङ ड्याङ हेर्दाखेरि कतिको रमाइलो लाग्यो?
ए एकदमै एकदमै।
म पनि फर्स्ट टाइमै हो यहाँ आइपुगेको चाहिँ, तर मलाई चाहिँ अलिकति गाह्रो हो हाई अल्टिट्युडले गर्दा।
अब हामी अर्कोचोटि आउँछौँ फेरि भन्ने, अब जो भगवान्ले जुरायो भने फेरि एकचोटि आउने अब।
भगवान्ले जुरायो भने। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम
हजुर,
पूर्व सामु शेर्पा।
पूर्व सामु शेर्पा।
हजुर
यो पाँच पोखरीमा हुनुहुन्छ अहिले, पाँच पोखरीमा होटल गर्दै आउनु भएको छ है?
हजुर,
कति वर्ष भयो यहाँ बस्नुभएको आमा?
म त धेरै वर्ष भयो, पहिले चौरी पालेर बस्यो।
हजुर।
अनि चौरी बेचेर चाहिँ अब यो ठाउँ छोड्न सकिएन, यस्तो पाहुना बस्ने ठाउँ भनेर बसेको चाहिँ 6 वर्ष भयो।
ए आमा चाहिँ यो ठाउँमा चौरी पाल्नुहुन्थ्यो पहिल्यैदेखि?
पहिल्यैदेखि हाम्रो चौरी खर्कै हो यो।
चौरी खर्क। अब आमा यो पाँच पोखरी त हामीले नाम सुन्यौँ, धेरैजना आउँछन् अहिले होइन?
हजुर,
खास पाँच पोखरी भने चाहिँ के हो, यो कसरी नाम रह्यो?
यो पाँच पोखरी भने चाहिँ पहिले तिब्बतबाट आएको एउटा बाजे छ अरे।
हजुर
तिब्बतबाट आएर चाहिँ त्यस्तै ऊ उता यो छिन्ताङ भन्ने ठाउँमा बसेको अरे।
हजुर
घर पनि छैन, केही छैन, त्यसै छिन्ताङमा बसेको अरे।
हजुर।
उनीहरूको त्यहाँ त्यसै बसेर अनि एउटा कुकुर ल्याएर शिखरमा आएको अरे त्यो बाजे।
यहाँ आउनुभयो।
यहाँ ऊ माथि डाँडामा पुगेको अरे।
ए पाँच पोखरी त्यो माथि भ्यू पोइन्टमा, अहिले भ्यू पोइन्ट भन्छ नि।
उता यो पछाडिबाट छिन्ताङ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ
हजुर हजुर, बस्यो।
बसेर अनि एउटा सिकारी कुकुर ल्याएर चाहिँ त्यस्तो घुम्न आएको अरे त्यो बाजे।
हजुर।
अनि माथि चुलीमा एउटा मृग भेटेको अरे। अनि त्यो मृग चाहिँ फेरि त्यो सिकारी कुकुरले चाहिँ लगार्दै जाँदै गयो अरे नि, तल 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 यतापट्टि यतापट्टि गएपछि अनि मान्छे नै पछि पछि आयो, कुकुर त्यो मृग पछि पछि आयो है।
हजुर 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 हजुर। जो गुरु, त्यो गुरु भन्नुभएको थियो नि?
होइन, म भन्दैछ नि त।
ए ओके, हस्।
अनि मृग यहाँ पुग्यो है, त्यो मानेको कुनामा भागेर, कुकुर पनि त्यहीँ पुग्यो।
हजुर हजुर हजुर।
अनि बाजे यो डाँडामा पुग्यो। अनि त्यहाँ पुग्ने बेलामा 5जना मान्छे धान रोप्दै रहेछ अरे।
5जना मान्छे कहाँ?
5जना मान्छे त्यो चौरमा धान रोप्दै देखेको अरे।
यो चौरमा तलको?
तल त्यो मानेको तल्लोको चौरमा धान रोप्दै देखेको अरे।
ए हजुर हजुर
अनि कुकुर र मान्छे देखेपछि त्यो धान रोप्ने 5जना मान्छे अनि त्यो मृग त्यही त्यो मानेको ढुङ्गा छ नि, अहिले पानी निस्छ नि त, त्यहीँ आलाप भएको अरे।
हजुर हजुर। महादेवको ढुङ्गा भनेको यो मन्दिरको त्यो?
मन्दिरको बिचरा ढुङ्गा छ नि त, यस्तो खुम भएको, अनि पानी पनि त्यही मुनि निस्छ नि।
हो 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 हो। हजुर, त्यहीँबाट मुनिबाट आएको छ, त्यहीँबाट हराएको मान्छे 5जना।
त्यही आलाप भएको अरे। मान्छे 5जना एउटा त्यो मृग त्यही आलाप भएर अनि कुकुर त थुम्मै भएको अरे।
हजुर हजुर। ए
अनि अब यहाँ यस्तो रहेछ, अब पाँच पोखरी त कहिले बसेको कहिले बसेको, त्यही बेलामा चाहिँ देखेको भेटेको त्यो बाजेले चाहिँ।
ए त्यहाँ चाहिँ जब पाँचजनाले धान रोप्दै थिए, धान रोप्ने बेलामा कुकुर आएपछि हराउनु भयो, उहाँहरू सबै बिलाउनु भयो।
हजुर, त्यो मृग माथिदेखि लगाएर आएको मृग नि त्यहीँ आलाप भयो, 5जना मान्छे नि त्यहीँ आलाप भयो।
हजुर हो।
अनि त्यो बाजेले अब यस्तो ठाउँ रहेछ, यता चाहिँ पाँच पोखरी रहेछ, यस्तो यहाँ धान रोपेर यहीँ आलाप भयो भनेर अनि त्यो कुकुरको गन्डी चाहिँ फुलेर अब पछि मान्छेले साथीहरूले देखाउँछु भनेर त्यहीँ झुन्डेर राखेको अरे, चिनो
हजुर। ए त्यहीँ झुन्ड्याएर चिनो राखेको, त्यसपछि अहिले यहाँ मन्दिर बनाएको छ होइन आमा?
चिनो राखेको। अनि अहिले अनि त्यहाँ मन्दिर बनेको।
ए
अनि यहाँ चाहिँ यस्तो रहेछ, फेरि यहाँ तल के होला भनेर त्यो डाँडामा गएर हेरेको बाजे।
हजुर।
अनि फेरि तल चाहिँ दुईजना मान्छे गोरु जोत्दै देख्यो अरे। अनि ती गोरु जोत्ने मान्छेलाई पनि त्यो बाजेलाई होइ भनेर स्वर निकालेपछि यस्तो गरेर हेरेर त्यो बाजे देखेपछि उता भागेको अरे।
हजुर।
उता भाग्यो। अनि यो मान्छे अब 5जना मान्छे र मृग यहाँ आलाप भयो, यो दुईजना मान्छे कहाँ जाने रहेछ भनेर पछि पछि गएको अरे त्यो बाजे। अनि त्यो डाँडामा पुगेर हेर्दा त उता फेरि मनाम बन्ने बन्ने एकदम ठुलो बेट पारा छ नि, त्यो पारामा जाँदै रहेछ अरे, यसरी चढिरहेको छ अरे।
हजुर हजुर। चढिरहेको। हजुर, पहाड चढिरहेको।
अनि त्यहाँ पनि त्यो बाजेले त्यो डाँडाबाट है भनेर स्वर निकालेर एकजनाले यसरी फर्केर हेरेको चाहिँ त्यहाँ आलाप गर्नु चाहिएन अरे।
ए ए
एकजना चाहिँ आलाप भयो अरे। अनि त्यो एकजना मान्छे अहिले त्यो मान्छेको रूप त्यो भिरमा देख्छ अरे नि।
ए, भिरमा मान्छेको रूप देख्छ है आमा?
देख्छ अरे।
अब
त्यो चाहिँ फेरि सबैले देख्दैन अरे, चिन्ने मान्छेले यो मान्छेको रूप हो भनेर देखेपछि चाहिँ ठ्याक्क मान्छेको रूप देख्छ अरे।
ए, भाग्यमानी भनौँ न, भाग्यमानी मान्छेले चाहिँ यो मान्छे चाहिँ रहेछ भन्यो भने चाहिँ देख्छ अरे होइन?
त्यहाँ पनि। हजुर हजुर हजुर। फेरि भिर पनि एउटा भिर यसरी हेऱ्यो भने चाहिँ टोपी खस्ने छ माथि एउटै भिर, अनि मुनिबाट चाहिँ पानी निस्छ, बुङ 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 निस्ने।
ठुलो भिर। ए,
यस्तो मानम भने त्यहाँ शक्तिशाली छ, त्यहाँ पनि सबै मान्छे जान्छ
अनि त्यहाँ पो मानम भने उता
त्यहाँ नि जान्छ है।
जान्छ।
अब यहाँ चाहिँ कस्ता कस्ता मान्छे आउँछन् आमा यहाँ विशेष?
एक घन्टा
यहाँ त अब धेरै मान्छे आउँछ, त्यो यस्तो सुनेर अनि धेरै शक्ति लिने मान्छे आउँछ नि।
हजुर।
यहाँ चाहिँ एकदम शक्तिशाली दिने ठाउँ हो कि, आफ्नो मनमा जे सोचेको त्यही पुरा हुन्छ यहाँ चाहिँ।
ए, आफूले सोचेको पुरा हुन्छ।
हजुर। अनि बाटोतिर दुःख पायो, अब म कहिले नआउने यस्तो ठाउँमा चाहिँ भन्नै हुँदैन रे यहाँ।
ए
अब राम्रै सोचेर दुःख गरेर आएर यहाँ देउता भेटेर गयो भने चाहिँ एकदम शक्तिशाली दिने, मनमा सोचेको सबै पुरा हुने, फेरि आउने मन लाग्ने, जति आयो त्यति राम्रो हुने त्यो मान्छेले।
हजुर हजुर। ए, जति आयो त्यति राम्रो हुन जान्छ होइन आमा?
त्यति राम्रो हुने।
पोखरीमा सूर्यकुण्डमा हामीले हाँस पनि देख्यौँ। यो भाग्यमानी, हामी चाहिँ भाग्यमानी पऱ्यौँ।
बाँकी मानी हो त्यो। हजुर। हामी चाहिँ देख्ने मान्छे चाहिँ बाँकी मानी पर्यो।
ए, हामीले हाँस देख्यौँ, पहिला चाहिँ थाहा थिएन हामीलाई होइन?
देउता हो नि त। हजुर
त्यहाँ अघि हामी पूजा गऱ्यौँ, त्यसपछि एकछिन बस्दाखेरि सेतो हाँस, के अरे रातो हाँस सेतो टाउको, त्यस्तो हाँस हिँड्दो रहेछ नि आमा।
हजुर। सेतो रातो छ, त्यसो छ।
कहिलेदेखि हिँड्न थाल्यो त्यहाँ?
यो एक हप्ता नै बढी भयो आएर।
एक हप्ता भयो। कहाँबाट आएको त्यो हाँस?
यो हाँस चाहिँ कहाँ कहाँ ठुल्ठुलो कुण्डमा हिँड्छ के, गोसे कुण्ड जान्छ, बाहिर कुण्ड जान्छ, जहाँ कुण्ड धेरै त्यहीँ जान्छ।
हजुर हजुर हजुर
अनि बाँकी मानिले देख्छ, औँसी पूर्णिमा आउँछ यो हाँस धेरै राम्रो हो,
हजुर। हामीले चाहिँ प्रत्यक्ष नजिकबाटै देख्यौँ आमा, नजिकै देख्यौँ।
नजिकमै देख्छ। हजुर
हामीले भगवान्लाई जल चढायौँ, जल चढाएको 3 मिनटपछि हाँस देखियो।
हजुर हजुर।
दर्शन गर्नुपर्छ।
दर्शन गरेको हाँस देखियो। त्यो के हुन्छ?
दर्शन दिएको हो त्यो, राम्रो हो त्यो, एकदम राम्रो हो, खुसी मान्नुपर्छ।
त्यो राम्रो हुन्छ? ए
फेरि पछि पछि पनि आउने आउने मन लागेपछि आइहाल्नुपर्छ यहाँ।
ए, आउनु मन लाग्यो भने चाहिँ आउनुपर्छ, सोचेको आँटेको पुरा हुन्छ होइन आमा?
हजुर। पुरा हुन्छ।
अब आमाहरूले यहाँ के अरे होटल व्यवसाय पनि गर्दै हुनुहुन्छ होइन?
हजुर।
यहाँ चाहिँ कहिले कहिले खुल्छ त्यो पनि भनिदिनु पऱ्यो। अब धेरैजना आउने मान्छेहरूलाई चाहिँ होटेलमा कस्तो होला, कहिले कहिले खुल्ला पनि भन्छन्।
होइन, त्यस्तो हुँदैन, जहिले खोल्छ, क्युमा चाहिँ क्युमा राख्छ है।
जहिले खुल्छ है? हजुर हजुर
थोरै मान्छे भयो भने चाहिँ एउटा मात्र खोल्छ, धेरै मान्छे आयो भने तिनवटा चारवटा खोल्छ, एकदम सुविधा दिन्छ, त्यसले टेन्सन मान्नु हुँदैन कि परेन,
हजुर। टेन्सन मान्नु परेन, यहाँ आउनलाई सजिलो छ होइन?
सजिलो छ।
बस्नलाई पनि आनन्द छ।
बस्ने खाने अब जति भएको हामीले त्यो पाउनुको लागि राम्रो गर्छ, तातो पानी तयार गरेर राख्छ।
हो हो। हजुर
अब तातो पानीमा चाहिँ हामी पैसा लिँदैन, अर्कोमा चाहिँ अब अलिअलि लिनै पर्यो।
हजुर हजुर।
अब पाउनको लागि अब देउताले राख्यो होला नि त।
हो।
अब पाहुनाहरूले पहिले पहिले एकदम बिजोग भयो नि,
पहिला बिजोग थियो है?
बिजोग थियो, खाना पाउँदैन, लाउनु बास पाउनु बस्नु पाउँदैन। अब देउताको लागि भनेर मान्छे त पहिल्यैदेखि आउँछ, घुम वरिवरि आउँछ, तलैबाट दाउरा बोकेर, तलैबाट खाना रासिन बोकेर, त्यही ढुङ्गा मुनि मुनि आगो फुकेर खाना पकाएर बस्छ बिचरा।
हजुर।
अनि देउताले पनि त्यस्तो बिजुक देखेर यस्तो बास बनाउनु दियो होला, नत्र हामी पनि यस्तो ठाउँमा बस्ने मन त आउँदैन नि है।
हो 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 हो। जे होस्, खुसी हुनुहुन्छ होइन आमा? अब यहाँ पहिला चौरी पाल्दै हुनुहुन्थ्यो, अहिले होटल व्यवसाय गर्नुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
अब नयाँ आउने भक्तालुजनहरूलाई चाहिँ जहिले पनि खुल्छ होटेल, आनन्दले आउँदा हुन्छ भन्नुहुन्छ होइन आमा?
हजुर हजुर। आनन्दले जति 200 300 आए पनि यहाँ आलुपत्र बनाउँदैन हामीले, धेरै आयो धेरै मान्छे यहाँ होटल खोल्छ कि,
बनाउँदैन है?
तल बसपरमा थाहा हुन्छ।
ओके। अब यो के भन्छ, 5वटा पोखरीको नाम थाहा छ हजुरलाई?
तलै थाहा हुन्छ। पाँचवटा पोखरीको नाम चाहिँ ठुलोले चाहिँ भैरवकुण्ड भन्दो रहेछ है, अनि उता छेउकोले चाहिँ नागकुण्ड भन्ने रहेछ, अनि यताकोले सूर्यकुण्ड,
हजुर हजुर हजुर।
एउटाले के कुण्ड भनेको थियो, ए सरस्वती कुण्ड, अनि देवी कुण्ड भनेर रहेछ यो कुना सानोलाई चाहिँ।
सरस्वती कुण्ड? हजुर। ए, देवी कुण्ड। यो 5वटा कुण्ड चाहिँ मिलेर बसिएको छ। अझ अघि आमाले भनिसक्नुभयो 5जना हराएको ठाउँ र 5 पोखरी।
हजुर हजुर हजुर
एकचोटि आउनै पर्यो, शक्ति चाहिन्छ, शक्ति लिन चाहनुहुन्छ नि आउनै पर्यो होइन आमा?
हजुर हजुर।
एकदम राम्रो हो यहाँ। तल त्यो भूकम्पको बेलामा हामी यहीँ छ।
हजुर।
एउटा टेलरको ढुङ्गा यति खसेको छैन यहाँ शक्तिशालीले, नत्र त यस्तो भिरमा त माथिबाटको ढुङ्गा त यहाँ सबै पुग्छ नि है, केही भएन।
ए हजुर हजुर।
तल त्यो लौरो बिनादेखि माथि केही भएन कि, केही भएन।
केही भएन है आमा। हस् आमा, धन्यवाद, समय दिनुभयो, हामीसँग मिठो कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। हजुर हजुर, धन्यवाद। फेरि फेरि आउनु न।
हस्, हामी आउँछौँ, आमासँगै बसेर फेरि कुराकानी गर्नेछौँ।
हजुर हजुर, धेरै धेरै पाँच पोखरी महादेवको आशीर्वाद पाओस्, फेरि फेरि आउनुहोस् न।
हस् आमा, हस्। यो पाँच पोखरीमा आइराख्दाखेरि आउन चाहिँ अलिकति गाह्रो भयो, तर आइसकेपछि चाहिँ यहाँको यो भ्यू, यहाँको सबै कुरा देख्दाखेरि चाहिँ यहाँबाट फर्केर नजाउँ नजाउँ भइरहेछ हामीलाई। र धेरै साथीहरू हुनुहुन्थ्यो हाम्रो साथमा, उहाँहरू चाहिँ गइसक्नुभयो, चिसोले डराएर भागिसक्नुभयो। तर हामी चाहिँ केही क्षण चिसो खप्यौँ, चिसो खपिसकेपछि हामी अहिले चाहिँ एकदम रमाइरहेछौँ। तपाईँहरूलाई अर्को कुरा पनि इन्ट्रेस्टिङ, हामीले चाहिँ सेतो हाँस देख्न पाएको छौँ, होइन भान्जा? सेतो हाँस देख्न पाएको छौँ। यो चाहिँ सायदै भाग्यमानी भन्नुपर्छ। हामी यहाँ आइसक्दाखेरि पहिलोचोटि हामी यहाँ आइपुग्यौँ। सेतो हाँस पाँच पोखरीको कुण्डमा यस्तो मजाले चाहिँ तैरिराखेको देख्छौँ हामी। र हाम्रो साथी पारी गएको छ, पारी जाँदाखेरि हाँस वारी आएको छ, हामी वारी छौँ, फेरि हाँस पारी जाने गर्छ। यो चाहिँ केही न केही चाहिँ छ यहाँ, केही न केही शक्ति चाहिँ छ मलाई लाग्छ। पाँच पोखरी लगभग हामीले घुमेर सक्यायौँ। तपाईँहरू एकपल्ट आउनै पर्ने ठाउँ, नआइकन नहुने ठाउँ हो यो। र हामी चाहिँ पाँच पोखरीको यात्रा लगभग सकिन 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 लागिसक्यो। अब चाहिँ हाम्रो यात्रा घरसम्मको रहनेछ।